एउटा नागरिकता बन्दैन दाइ, एउटा लाइसेन्स बनाउनलाई 5 वर्ष लाग्छ दाइ। अनि यो देशमा मान्छे, यो युवाले के गर्न चाहिँ चाहन्छ भने एउटा कम्पनी खोल्नु पर्यो भने 5,000 तपाईँको चाहिँ राज्यलाई ट्याक्स तिर्नुपर्छ भने 25,000 रुपियाँ चाहिँ कर्मचारीलाई र कसैलाई चाहिँ घुस खुवाउनुपर्छ होइन।
मिलाउनु पर्छ।
ठुला ठुला प्रोजेक्टहरूमा हेर्नुहोस्, अरबौँ पैसा चाहिँ तपाईँको स्विस ब्याङ्कमा थुप्रिसक्यो, कसको पैसा हो छानबिन गरौँ चाहिँ। यति उम्नी हाउडा लाउडादेखि लिएर चाहिँ तपाईँको चाहिँ व्हाइट बडीसम्म कसले खायो त्यसको छानबिन गरौँ आजको दिनमा होइन।
सबै सुतेखान, सबै सुतेखान हेर्नु त, हरि कसले गर्ने?
तपाईँको चाहिँ नि हेर्नुहोस्, अरबौँ अरब लुटेका छन् यिनीहरूले र त्यो पैसा फेरि पनि चुनाव कसरी जित्न सकिन्छ भनेर फेरि त्यही भोट किन्नका लागि र सिन्डिकेट खडा गर्नका लागि आज अख्तियार पार्टीको, पुलिस पार्टीको, न्यायालय पार्टीको होइन, तपाईँको राष्ट्र ब्याङ्क पार्टीको होइन, किसानलाई पनि चाहिँ एमाले माओवादी काङ्ग्रेस बनाएर फुटाएको छ र किसानलाई पनि एकजुट हुन दिएको छैन।
किसान नै पार्टीको। किन होला नभएको चाहिँ एकजुट?
किसानलाई एकजुट हुन नदिनुको कारण के हो भन्दाखेरि भोलिका दिनमा किसान त आज पीडित छ, उत्पीडित वर्ग हो। किसान कृषि पेसा आफैमा चुनौतीपूर्ण पेसा हो, कृषि पेसा आफैमा धराशायी छ, तर पनि कृषि
तर सबभन्दा ठुलो किसान हो जस्तो लाग्छ कि लाग्दैन हजुरलाई यो संसारमा?
सबभन्दा ठुलो किसान हो। म पनि आज भन्छु, गर्वका साथ भन्छु, धेरै अवसरहरू त्याग गरेर आज हामी कृषिलाई नै केही गर्नुपर्छ भनेर निरन्तर अनवरत कोही पासपोर्ट दाई, पासपोर्ट विदेश जानलाई बनाइयो होला, कुनै आजसम्म गएको छैन दाई, जानु पनि नपरोस् होइन, जानु परोस् तर सिक्नका लागि जानु परोस् होइन, उनीहरूका देशमा गएर केही प्रविधिहरू, सिपहरू, त्यहाँका बजारहरू हेर्नका लागि, अनुभव गर्नका लागि जानु परोस्।
डक्टर, पाइलट, इन्जिनियर जे छन् नि। हो, तपाईँले पासपोर्ट बनाउनु भएन? जानुभयो भएन? किन जानु मन लागेन? होइन, लाइन छ नि त हजुरलाई।
तर यहाँका देश, यहाँका युवाहरू चाहिँ तपाईँको दिनदिनै
तपाईँलाई यही देशमा गर्ने हुटुटी छ होइन त भित्रैदेखि?
यो देशमा गर्नुपर्छ जसरी पनि।